भोटिनी सिस।
नमस्ते।
नमस्ते।
के भेट्ने?
अनि तपाईँको लभ स्टोरी कस्तो फेमस भएछ कि, अनि त उहाँहरूले पनि आफ्नो लभ स्टोरी सुनाम भनेर कत्रो इच्छा गरिराख्नु भएको थियो बिचरा।
कहाँ?
बाहिर।
कसले
आ?
कसले लभ स्टोरी सुनाउने?
अब यहाँ हुनुहुन्थ्यो अघिदेखि तपाईँलाई खोज्नु भएको।
कहाँ हो हामी?
मेरो ह्याप्पी न्यु इयर।
म त लाइभमा छु यार, सन्चै हौ।
होइन हो, एक्स गाउँतिर एक्सले नि कता हो भन्दाखेरि के कता गयो त्यतै हुन्छन्।
म त लाइभमा। अँ हुन्छ, भोलि भेटौँ है। बिचरा होइन बजे, जमानामा सँगै वायरिङ गर्ने भाइ यार,
आमै नि गाउँ
साथी हो।
के हो त नि अन्धकारतिर।
हेर्न बजे, उता पुरा हाइवेतिर कस्तो ठुल्ठुलो चर्को आवाजमा पुरा डिजे बजिरहेको कार्यक्रम छ। म त यहाँ थुप्रो लाएर बसिरहेको छु एक्लै, गर्लफ्रेन्ड नबसी जस्तो।
अब बुढी हुने मान्छेलाई किन चाहियो त नि गर्लफ्रेन्ड?
अनि कसले भन मेरो लभ स्टोरी मन पर्यो भनेर फेरि बजे भन्दा?
यहाँ हुनुहुन्थ्यो कि, अनि यहाँ जोइन गर्नै मिलेन कि, उहाँहरू फेरि दुईजनै हुनुहुन्छ कि।
अँ को हो र भन न, को हो र?
कस्तो को हो र यहाँ? ए मिल्छ, मिल्यो। ए यहाँ, ए
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
नमस्ते।
कहाँदेखि हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ जापानमा हो हाल चाहिँ। मेरो घर चाहिँ पूर्व धरान। तपाईँको चाहिँ?
म त पोखरा आएको र अहिले त म कपिलवस्तु आएको छु, आफू जन्मेको ठाउँ।
उहाँ हाम्रो दिदीको
उहाँहरू
मेरो चितवन
हजुर
होइन, उहाँहरू
चितवन चितवन चितवन।
बाजेको बजै होइन नि फेरि भोटिनी सिस झुकिनु होला।
बहिनी हो मेरो त।
बाजेको अलरेडी बाहिर दुई तिनटा, घरमा एकजना टन्नै हुनुहुन्छ।
फेरि गफ लाग्यो छैन बजे यार।
तपाईँको लागि रुनी कतिजना छन् भन्नु त, नाम भनिदिउँ।
अब भन्नु के अरे, अनि श्रीमतीले अनि फेरि हाम्रो घर आउनु नदेलान्।
अयो
श्रीमतीको भाउजूको बारेमा थाहा होला के अरे?
अघि मलाई त्यही थाहा भएर नभनेको, नभए त मैले अघि नै भनिसक्थेँ। के गर्नु फेरि मलाई आउन दिनु भएन नि बिचरा, मलाई कति ट्रस्ट गर्नु।
यो वाली वाली छ कि पछाडिपट्टि वाली वाली सबै उसरी वाली वाली छ सबै।
होटेलवाली, चियावाली, तरकारीवाली, कपडावाली, आमामा जालीवाली, कति मिलेको हो क्या सबै वाली वाली।
जाली वाली छाउ वाली।
कसले पठाउनु भयो रिक्वेस्ट तेरिका?
मैले हो
आमा के हो बाजे यो साथीहरू, यो बाजेलाई ढोटु हान्नुपर्छ है अलि।
फोटो।
बाजेकोमा त धेरै हुनुहुन्छ त्यति बेला नि।
अनि बजे तपाईँको म्युजिक भिडियोको बारेमा भन्नु नि त। अनि
कङ्ग्रेचुलेसन दिदी भन्नु
चारजना।
तपाईँको म्युजिक भिडियोको बारेमा भन्नु के, भोलि आउँदैछ है?
मैले भनिसकेको छु डरेर।
भोलि इन्ट्रेस्टिङ, भोलि चाहिँ पुरा टिचर र स्टुडेन्टको लभ स्टोरी छ क्या, खतरा। मलाई अरूभन्दा मलाई कस्तो त्यो भिडियो चाहिँ कस्तो हेर्न मन, आफैलाई हेर्न मन लागेको छ कि।
कतिको एक्साइटेड हुनुहुन्छ?
अनि अब त्यही माथि त्यस्तो एकदम राम्रो एक्ट गर्ने अनि विजय डङजीसँग, अब आफूलाई त एक्टिङ आउँदैन हेर, बाजेसँग चाहिँ मिलेको थियो धन्न।
ए राम्रै हुन्छ।
अस्तिको गीतमा नि मलाई बाजेसँग गर्न मन लागेको थियो, के गर्नु मेरो टाइम नै नभएर मैले रिजेक्ट गर्न पर्यो, के गर्नु।
Thank you so much.
कुन चाहिँ गीतमा? ए अस्ति मैले भनेको गीतमा
ज्ञानी माया हो।
बा मसँग त हुन्न भन्छ उहाँ, उनीहरूको आफ्नै रहेछ। म पनि अब 7 घन्टा एक गाडी बाइक चलाएर थाकेँ हो, अब सुत्न पर्ला।
ए लास्टै थाकिन्छ बाइक चलाउँदा नि।
के अरे हाम्रो जीवन भाइ, तपाईँले त जम्मा एक महिना कष्ट गर्नुभएको होइन, यो दाइ त बिचरा ठाउँ ठाउँमा केटी हेर्न गएको रे, कुनैमा कलौटी रे है, कसैमा कुनैमा आफैले मन पराएकोलाई उसले भाउ दिँदैन रे, गु छोड्यो झैँ छोड्यो भन्दै थियो अस्ति त। अनि भेट्न गएको रे त्यो बेलामा होइन, दाइसँग पैसा थिएन रे त्यो बेलामा, बिचरा कसैले वास्ता नगर्ने लुखुरे काले।
कहिले
अहिले त होइन, अहिले त गाडी छ रे, पुरा पछि पर्छन् रे अहिले त, पहिला पहिलाको एक्स धरी फर्केर मेसेज गर्छन् रे।
हेर्नु चाहिँ जिन्दगी यस्तो थियो। कहिलेकाहीँ हामी टोइलेटमा भएको गुला इग्नोर गर्छौँ नि, हो त्यस्तै गर्थेँ मलाई इग्नोर।
दाइ रोज हानम डबल गयो।
टार्गेट कम्प्लिट साथीहरू, टार्गेट कम्प्लिट,
लास्टै मजा आउँछ।
Target complete. साँच्ची हो त्यस्तो गर्थ्यो अरे होइन दाइ?
अन्त भोटिनी जस्तो केटी पनि मेरो पछि लाग्छ।
अनि अनि ती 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 क्या त ती ती।
देख्यो भोटिनी,
ए जति नै ल।
के हो? भोटिनी सिस?
भोटिनी अस्ति केटी पनि अस्ति घर आउँछु भन्थे,
तर म चाहिँ लागेको, तर म चाहिँ लागेको छैन ल, तर म चाहिँ लागेको छैन।
अस्ति घर आउँछु भन्थे।
ए अँ।
के भन्छ भनेको त जिस्क्या बिचरा यार। अस्ति तर भिडियो तिम्रो मेरो भिडियो 12 लाख भ्युज गएछ है,
अँ, राम्रो गएको भिडियोमा।
आमा आमामामामा।
दामी नाच्छ नि है। ए बजै,
हजुर
हाम्रो म्युजिक भिडियोको गीत पनि त्यस्तै भ्युज गयो है।
तपाईँ त्यहाँ खुरुक्कै सिङ्गल नाचेर हाल्नै छिटो।
कोसँग नाच्ने,
किन चाहियो र अब भोटिन सिससँग नाचिहाल्नु भयो, अब एक्लै नाच्नु पर्यो नि एउटा चाहिँ। किन चाहियो त?
कहाँ नाच म? पर्सि फर्किने बेला कोही राम्रो सिन पायो भने नाच्न पर्ला।
दामी त्यो इन्टु थ्रीको स्पिडमा नाच्नु नि,
पर्छ बटुरे।
त्यो राम्रो बनाएर नाच्ने होइन क्या, इन्टु थ्रीमा नाच्नु।
ओके।
फन्नी तरिकाले
अँ अयो। तर हाम्रो जीवन ब्रदरको चाहिँ एकजना हुनुहुन्छ के बाजे, तपाईँको जस्तै के, एकदम पछि लाग्दा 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 बल्ल बल्ल अस्ति 3 दिन अगाडि एक्सेप्ट गरेको रे।
3 दिनपछि
3 दिन अगाडि अस्ति मात्रै कुकुर झैँ पछि लागेको रे।
अगाडि
यस्तो बजे सुरुमा त बजे सुन्नु न,
के
सुरुमा केटी मान्छे सुरुमा इग्नोरै गर्छन्, जहिले पनि नाइ भन्छन्, नो भन्छन् सुरुमा। तर केटा मान्छेले पोथीको पछाडि भागल भाल्ला जस्तो कन्टिन्यू धाउनु पर्छ। कम गाह्रो हुन्छ केटी पटाउन। अब चाहिँ
हेर न, हेर न, हेर न फेरि।
किनभने केटी मान्छेको जात भनेकै भाउ खाने जात हो। सुरुमा त नाइ नो हुन्न भन्छन्, फेरि अलिकति मिठो बोल्ने तारिफ गर्नुपर्छ महाका ओहो मक्ख पर्छन् फेरि बजे केटी मान्छे त
अँ अँ अँ
सुरुमा फेरि इग्नोर गर्छन्, यस्तो इग्नोर गर्छन् नि सुरुमा।
अँ।
अलिकति चिल्लो बोल तारिफ गर्नुपर्छ, तिमी नराम्री त प्याकुली त एनाकोन्डा जस्तो केटीलाई तारिफ गरेर तिमी सुन्दरी छ भनेपछि मक्का हुन्छन् फेरि।
मलाई त अनिसा सिसलाई जोड्न मन लाग्यो क्या यतिखेर चाहिँ टक्क।
को अनुसार फेरि
उहाँको girlfriend.
A
Thank you Purvanchal brother, thank you so much, धेरै धेरै धन्यवाद। के अरे भोटिनी सिस, एकैछिन म उहाँको एकदमै बाजेसँग बोल्ने रहर गर्नुभएको थियो कि एकैछिन उहाँलाई जोडेर फेरि हजुरलाई जोड्न मिल्छ?
हजुर। हजुर। ए हुन्छ, हस् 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 हस्।
Thank you so much है।
Thank you, thank you so much.
भोटिनीको नयाँ वर्षको।
Thank you apps, thank you.
त बिचरा यत्रो महिना पछि लाएर
अनि उहाँ चाहिँ अहिले कता? केटी चाहिँ नेपालमा?
दुइटै जापानमा
होइन, जापानमै हुनुहुन्छ उहाँ पनि।
ए गर्लफ्रेन्डलाई हुनुहुन्छ त्यसो भए? यस्तो उच्च आधार नगरे हुन्छ यार, नसिन्दैन छोरी मान्छेलाई त।
मान प्रतिष्ठा सम्मान इज्जत संस्कार भन्ने कुरा मेरो अन्दर कुटकुटले भरिएको छ क्या दाइ।
छोरी मान्छेलाई कहिले पनि त सम्मान गर्नु, छोरी मान्छेलाई माया गर्ने हो, छोरा मान्छेले सम्मान पाउने त हो किन? म एउटा कुरा ख्याल गर्नुहोस्, छोरी मान्छेले सम्मान होइन माया चाहन्छन्, तर केटा मान्छेले माया भन्दा पनि सम्मान चाहन्छन्।
आफ्नै दुःख पोखेछन् कि क्या हो खै।
केटा मान्छेलाई सम्मान गरेको मनपर्छ।
दिदीलाई जोइन गर्नु भनेर भन्नु न उताबाट है।
छोरी मान्छेको माया भनेको बजै एउटा गमलाको फुल जस्तो, जति माया गर्छ नि उति फक्रिन्छ उनीहरू।
आमामामामा
दिदी एकचोटि यो म्याच एकचोटि क्विट गर्नु त दिदी एकचोटि।
ए मिल्छ मिल्छ,
म्याच छैन।
म्याच लागेकै छैन त।
होइन यो काट्नुपर्छ कोही भिक्टोरी ल्याब, अब मिल्छ।
ए अब चाहिँ मिल्छ
ए बा के के हो काट्ने पनि। ल
के के काट्ने?
काट्ने।
नआए पछाडि के के हो काट्ने। लु है हाम्रो बुहारीलाई स्वागत गरौँ। कता हो बाजेसँग अघि आउने बित्तिकै तपाईँको नाम लिनुभएको थियो बिचरा। ल
ए नमस्ते,
नमस्ते।
बाजेसँग अघि होइन तपाईँको नाम लिनुभएको थियो
सन्चै हुनुहुन्छ?
एकदम तपाईँ?
बिचरा।
किन आवाज फर्क्यो बजै? के गर्नु तपाईँले?
खै मैले केही गरेको छैन।
कसको आवाज फर्क्यो?
कसकोबाट एको आयो?
आयो इको?
छैन।
अहिले आएन।
ए यतै हुन् के बाजे, तपाईँको विगतको दिनहरू याद दिलाउने।
ए सन्चै हुनुहुन्छ? उहाँको नाम चाहिँ के? उहाँको नाम चाहिँ के?
अनिसा।
उहाँको नाम चाहिँ के अरे?
अनिसा।
अनिसा। तपाईँ तामाङ हो?
हजुर।
हामी।
गोले भनेको तामाङ नै।
गोले तामाङ।
गोले।
तपाईँ खेलाडी पनि हो क्या? झन्डामा त पुरा प्रोफाइलमा त नेपाली झन्डा छ।
यो होइन।
विदेश आउँदाखेरि बोकेको नि दाइ।
होइन, मतलब म यहाँ जापान आएर उता पहाड चढ्न गएको थिएँ, अनि पहाडमा झन्डा लगाएर गएको थिएँ, अनि त्यहीँ खिच्या हो।
सुन्न बजै,
हजुर।
अमेरिका अस्ट्रेलिया जापान जाने मान्छेलाई पुरा बिदाई गर्ने बेलामा एयरपोर्टमा पुरा झन्डा उडाउँछन्। खाडी जाने मान्छेलाई कसले हेर्ने हो? कोही पनि हुन्न बिचरा यार, के गर्ने दिदी बजै यार। मेरो भाइ पनि चप्पल लाएर खाडी गएको बिचरा झट।
झन्डा उडाइदिएन।
त्यही ठाउँमा जापान अस्ट्रेलिया जाने मान्छे हुनुपर्छ, पुरा काँधमा झन्डा बोकाइदिएर बिदाबारी गर्छन् बिचरा। खाडी जाने मान्छे चप्पलमा जानुपर्छ बिचरा, कोही आफ्नो त्यहाँ हुन्न यार। ए सिधा कुरा हो के।
ओइ तपाईँ किन, ओ त्यो चाहिँ किन हुन्छ त्यस्तो?
खै कुन त नि
उहाँलाई थाहा छ होला नि।
होइन नि, होइन नि,
होइन, फाइनेन्स यो संसारले चाहिँ बजै, यो संसारले फाइनेन्स हेरेर व्यवहार गर्छ कि। संसार यस्तै स्वार्थी छ।
अँ
अलिकति धनी मानी हुनु सबैले पुज्छन्, माया गर्छन्।
अँ।
गोजा सुको टाँक हुनु न कुकुरले पनि हेला गर्छ यार, हो किन बजै?
सकिँदैन।
अयो।
संसार स्वार्थी छ बजै, के हो नि त नि।
होइन होला रे।
अनि के छ तपाईँहरूको माया प्रीति के के भनिदिनु कि बिना बजैले?
माया प्रीति मैले त सुनिसकेँ अस्ति, अम्मामा कसरी प्रपोज गरेको भन्ने नि सुनिसकेँ बाजे।
बल्ल
मेरा बा भनेपछि त 3 घन्टाको फिल्म बन्दो रहेछ क्या हो।
डेढ महिना।
यस्तो कुरा नगरौँ होला।
Thank you so much दिदी।
त्यही कुरा गर्न जोड्नु भएको यहाँ म, नत्र के म बेरोजगारी थोडी हो यार। भन्नुहोस् तपाईँको कुरा भन्नुहोस्। म त अस्ति हाम्रो गिबिना बहिनीलाई 1.5 घन्टा लाएर पुरा मेरो स्टोरी सब बताएको हो कि नै?
अँ मलाई राति कति बजीसम्म भात, आफू चाहिँ भात खाँदै स्टोरी सुनाउँदै।
दुई वर्ष अलि भन्दै दुई वर्ष
तपाईँको अहिलेसम्म भेट भयो कि भएन रियलमा?
छैन नि।
रियलमा भेट भएको छैन नि, टिकटक लाइभमा मात्रै हो।
ए त बजै यार के हो, अब म अस्ति रहेछन् क्या हो। मैले फेसबुकमा भरोसा गरेँ, उनीहरूले टिकटकमा।
प्लिज प्लिज डबल ट्याप चाहिँ गरिदिनुहोस् न ल।
गाइस डबल ट्याप हो।
मैले पनि फेसबुकमै भरोसा गरी गरी बिहारेको, अहिले दुःख पाइरहेको मैले।
भनिदिनु बाजे
के
Love story
तपाईँको ए फेसबुके माया, अनि जसलाई तपाईँले कुरेर बस्नुभयो उही अर्कैसँग टाप, यसो जीवन भाइलाई यसो
भन्दिनँ अस्ति भनेको दर्शकलाई केही
अलि सुरक्षित भएर बस्नु, केटीको चाली यसो सिकाइदिनु तपाईँ भोगेर आएको मान्छेले।
so much.
के केटीको चाल हो। अब सफल हुने मायाहरू अनलाइनमा लभ परे पनि भएकै छन्,
हजुर हजुर,
तिनी असफल हुने मायाहरू भेटेर दुनियाँथरी गरे पनि असफल भएकै छन्। लभ म्यारेज पनि उस्तै, एरेन्ज म्यारेज पनि उस्तै हो। अब लभ म्यारेज गरौँ भने केटीको बारेमा केटाको बारेमा केही ज्ञान हुन्न, कसरी गर्ने, जिन्दगी कसरी काट्ने भन्ने हुन्छ।
thank you so much, thank you.
अब लभ म्यारेज गरौँ भने बिहाभन्दा अगाडि सबै कुरा थाहै हुन्छ।
अँ
ठुलो कुरो के भयो, अब एरेन्ज म्यारेज बिहा गरौँ भने केटीको बारेमा केटा बारेमा केही नयाँ कुरा केही थाहै छैन। अब परिवारको भरमा अब कसरी बिहा गर्ने, जिन्दगी कसरी काट्नु, हो किन बजै?
अँ अँ हजुर हजुर हो।
ओ।
यत्रो जिन्दगी लामो काट्नु छ, घरका बा आमाले लु केटा मन पऱ्यो किन भन्छन्, 5 मिनटमा निर्णय दिनुपर्छ यार, होइन? हो किन बजै? एरेन्ज म्यारेज एक तरिकाले के यत्रो लामो जिन्दगी काट्नु छ, 5 मिनटभित्र बा आमाले डिसिसन दिनुपर्छ।
अँ
बिहा गर्नु भनेको त सानो कुरो होइन नि त, एकदम त मजाक कुरो होइन।
I think.
बिहेको अर्थ मान्छेले बुझ्यो भने जिन्दगी नत्र पनि यो जस्तो घाँडो केही होइन। हो के पछि बिहाको अर्थ भएन भने श्रीमान श्रीमती ऊ भएन भने जिन्दगी घाँडो हुन्छ।
अँ।
यो बिहा र काश्मीर भन्ने कुरा उस्तै इन्डिया पाकिस्तान काश्मीर र बिहा उस्तै जस्तो लाग्छ मलाई। मान्छेले भन्छ रमाइलो छ, रमाइलो हुन्छ, तर भित्रभित्र आतङ्क हुन्छ यार। Same to same Pakistan Kashmir जस्तो के बिहा।
अलि समयपछि होइन बाजे?
ए बिहा गरेको 6 महिनासम्म त कति बेला बुढी भेटौँ भन्ने हुन्छ। नै नै हो, कति बेला श्रीमती भेटौँ। नै नै एक थाल भात अगाडि राख्दै पनि टक्क श्रीमतीको अनुहार हेरेर
अँ
तरकारी चाहिँदैन,
भोक लाग्दैन कि पछि त्यो सुरुमा त
तरकारी चाहिँदैन।
भोकै लाग्दैन 6 महिनासम्म त।
अँ अँ
श्रीमतीको अनुहार हेरेर पुरै खाना त्यो भोकै प्यासले केही लाग्दैन के।
अँ
अँ।
तर 6 महिना कटेपछि, बिहा गरेको 6 महिना कटेपछि सँगै सुत्दा पनि गर्मी उता गएर सुत्ने भन्ने त्यस्तो हुन्छ नै, मतलब भोगेको कुरा हो।
अँ भन्यो।
नै उता गएर कति कति गनाएकी छ्या उता, त्यस्तो हुन्छ। पछि
अयो।
सुरु सुरुमा त माया लाग्छ हौ।
अँ अँ।
अनि अहिलेको जमानाको सस्तो लोकप्रियता टिकटक, राम्रो राम्रो केटी देखेपछि घरको श्रीमती भुलिन्छ फेरि।
अनि अनि श्रीमतीले बेला बेलामा पछाडिबाट चक्कु ल्याउनुहुन्छ, त्यो पनि थाहा होला नि आमाजी।
यथार्थ हो अहिलेको जमानामा। बिहाभन्दा अगाडि जहाँ गएर सुते पनि भयो, पछि जता गएर पल्टे पनि भयो, पक्की खाएर खोल्सा सुते पनि भयो, टेन्सन भएन। बिहा गरेपछि सुत्न पाइन्न, एक रात बित्ने बित्तिकै कुन चाहिँ जगल्टोसँग सुतेर आइस भन्छन्। हो,
मैले
ल
कसैको यसो सानो को हो त्यो केटी भन्दा, को हो त्यो केटी भन्दा। अरे
यो बाजेले अँ
अस्ति यसो एकजना केटी, अस्ति एकजना केटीको लाइभ हेरेको थिएँ।
अँ
यसो लाइभ हेरेर कमेन्ट गरेको, कमेन्ट किनभने मलाई धेरै जसो मान्छेले कमेन्टमा देख्ने तानिहाल्छन् कि भ्युवर्स आउँछ भनेर, गेस्टमा तानिहाल्छन् कि
अँ अँ अँ।
भाइरल भन्छ भ्युवर्स आउँछ भनेर। अनि यस्तो कमेन्ट गर्छु भने श्रीमतीले टुवा परेर कि पर्दैन पर्दैन मान्छे जान पर्दैन भन्छ के अरे, किन जान पर्छ गेस्टमा भन्छ के अरे। ए बाबा हो, 15,000 बजे यार,
तर धन्न बाजेले चाहिँ आदेश पालना गर्छन् क्या भाउजूको, नभए त बेहाल हुन्थ्यो यो बाजेको, साँच्ची हो।
बेहालु भयो जिन्दगी यो। हेर्नु बजे मान्छेले भन्छ कि टिकटकमा पनिसमेन्ट गेम, मलाई मान्छेले टिकटकमा पनिसमेन्ट गेम खेल्न भन्छ कि,
अँ
गेम हारेपछि पनिसमेन्ट गर्नु भन्छ कि।
अँ।
अरे बिहा गरेको मान्छेको जिन्दगी अलरेडी पनिसमेन्ट हुन्छ यार, हो कि नै?
यो बाजेले मिलाउलान् भन्दा छुटाउलान् जस्तो छ है आमा चाहिँ।
हामी अलरेडी सजा भोगेर बसिरहेका छौँ, के पनिसमेन्ट गर्नु यार?
यो दुईजनाले मिलाउलान् भन्दा त छुटाउलान् जस्तो छ त।
छुटाउनु
मिठा मिठा कुरा गर्लान् भन्दा त खालि बिछोडको।
अब मिल्ने मैले मिलाएर मिल्ने र मैले त पछि हुन आइरहेको एउटा एक्सिडेन्टको बारेमा भनेको। बिहा भन्ने कुरा एक्सिडेन्ट हो बजी, ठाउँमा ब्रेक लाग्न सकेन लाग्यो,
सचेतन गराउँछ।
अँ।
नत्र पनि बिहा जस्तो घाउ केही हुन्न हौ।
हेर न अझ त्यो ल के अरे ऊ हुने बेलामा के भन्छ अरे त्यो ऊ लाग्ने कर्फ्यू लाग्ने बेलामा, अनि त्यो के अरे कोभिडको टाइममा कहिले बुढीलाई भेटौँ भन्ने चाहिँ आफै, कहिले बिहा गरौँ भन्ने पनि आफै, अनि अहिले चाहिँ फेरि त्यस्तो।
केटा मान्छेको जातै त्यस्तै हो, नभेटुन्जेलसम्म भेट्नु भेट्नु हुने।
ए, बोल्न त कहाँ सकिन्छ र।
अब कहाँ सकिन्छ होइन, त्यो कहाँ सकिन्छ, मेरो त ब्याट्री सकिन लाग्यो, जम्मा 15% छ यार।
आयो। अब बाजे उहाँहरूको कपाललाई के भन्नुहुन्छ त?
आशीर्वाद दिनु,
के भन्नु त?
अहिलेसम्म भेट्नु भएको छैन, के भन्नु नि खै।
अन्त के भन्नु त?
आशीर्वाद दिनु।
म त भन्छु उमेर कहिल्यै छ, नआत्तिनुहोस्, दुई चार पैसा कमाउनुहोस्, भविष्य बनाउनुहोस्, बाबाको इच्छा के छ त पनि बुझ्नुहोस्। अब सकेसम्म चाहिँ बिहाभन्दा पहिला रियालाई भेट्नुहोस् भन्छु म त एकपटक, तर नराम्रो कामको लागि होइन, फेरि समझदारीमा फ्यामिलीसँग भेट्ने, परिवारसँग भेट्ने, एक्लै कुराहरू मनका कुराहरू सेयर गर्ने, तिमीलाई के मनपर्छ प्यारी भन्ने, मलाई कालो कपडा भन्ने, हो कालो कपडा किनेर ल्याइदिने।
Oh my
छोरी मान्छे पट्याउनु छ भने सबभन्दा पहिला छोरी मान्छेको मनपसन्द कुरा सोध्नुपर्छ, उसलाई के मनपर्छ, गिफ्टले इम्प्रेस पार्ने हो कि गिफ्टले।
आमामामामामा, सबै थाहा।
गिफ्ट
अनि अरू?
जेसुकै होस्, बिहा गरेपछि जेसुकै होस्, बर्थडे र एनिभर्सरी डेट कहिले पनि बिर्सिनु केटा मान्छेले।
के?
बर्थडे र एनिभर्सरी
बर्थडे र एनिभर्सरी, श्रीमतीको बर्थडे र एनिभर्सरीको डेट चाहिँ कहिल्यै बिर्सिनु हुने चाहिँ
बिर्स्यो भने
ओ my God,
सक्यो, सक्यो, बिर्स्यो भने
खतरो कुचो खाइयो बजे।
सक्यो।
त्यो त चाहिँ हुँदैन होला।
अनि अरू? अरू?
फेरि बजे मलाई डर लाग्छ, जापानतिर बसेको मान्छे डर लाग्छ। न्युज आएको थियो यार, कुन चाहिँ केटी मान्छेले बच्चा पाएर फालिरे। नै अस्ति भर्खर मैले सुनेको न्युज हो यार।
आएको थियो।
ए बाबा, बच्चा पाउने अनि फालिदिने
दराजमा दराजमा।
फाल्या होइन हौ, दराजमा कहाँ फाल्यो?
होइन? ए बाबा, जिन्दगी घाँडो हुन्छ नि त्यसरी त। अनि मोज मजा गर्ने लास्टमा बच्चा पाएर फाल्ने त अपराध भएन त्यो? त्यसलाई भ्रूण हत्या भन्छ त्यसलाई।
यो भ्रूण हत्यारे त्यस्तो नि थाहा रहेछ फेरि।
त्यो होइन, त्यसलाई साइन्टिफिक भाषामा त्यसलाई भ्रूण हत्या भन्छ।
अँ
त्यो माको हत्या हो त्यो।
अँ।
सकेसम्म पाउँदै नपाउनु। सुरक्षाका साधनहरू पाइन्छ नि त बजारमा, किन? ए बजै भात खानुभयो?
खाएको छैन।
मैले एजुकेसन पर्पजले भनेको, त्यस्तो नराम्रो तरिकाले भने होइन।
सही हो।
तर त्यस्तो गर्नु भन्ने अहिलेको जमानामा बजै भर्खर लभ पर्छ, लभ परेपछि अनि उनीहरू चाहिँ सिधै भेटौँ भन्छन् होइन।
अँ
त्यही माथि परिवारदेखि टाढा भएको मान्छे भेटौँ भन्छन्, भेटेपछि नराम्रो हुन्छ।
अँ।
अनि पछि 9 महिनापछि 3 महिनापछि वाक्का वाक्का ए ए त्यो अहिले धेरै घटना घटेको छ। अनि दुनियाँ लापरवाही गर्छन् लास्टमा चाहिँ। अनि बिचरा त एउटा निर्दोष बच्चाले दुःख पाउनु।
यो ओ बिचरा त्यो बदमासहरूको काम हो नि त्यो।
My God.
यस्तो राम्रो भाइ बहिनीहरूले त कहाँ गर्नुहुन्छ, त्यो बदमासहरूको काम हो।
सकेसम्म म त बजै सकेसम्म भन्छु, रियलमा एकपल्ट परिवारसँग भेट्नुहोस्, एक्लै नभेट्नुहोस्।
अँ अँ
किनभने श्रीमान श्रीमती जब तपाईँ बिहा गर्नुहुन्छ नि बजै, केटाकेटी जब बिहा हुन्छ नि दुइटाको,
अँ अँ।
एकले अर्कालाई श्रीमानलाई श्रीमतीले नयाँ दिनुहोस् कि एउटा नयाँ होस् के अनुभव। अब बिहाभन्दा अगाडि सबै कुरा भइसक्यो, यत्र नयाँ हो, हो कि नै भन्नुहोस् न।
यस्तो हो क्या।
अहिलेको जमाना के बजै,
अनि हाम्रो त लभ नै फ्यामिलीबाट पराइदिएको हो नि।
त्यसो त राम्रो भयो नि, त्यसो त राम्रो भयो।
अनि
टक्क परिवारसँग भेट्नुहोस्। एउटा श्रीमानले अर्को श्रीमतीलाई एउटा दिने विवाहको दिनमा सुरुको दिनमा दिने उत्तम उपहार भनेको श्रीमतीको कुमारित्व, केटा मान्छे कुमारित्व,
होइन, ए भयो है बाजे।
आफ्नो चोखो जवानी त्यो चोखो जवानी भन्छ क्या बजै। तर अहिलेको जमानामा त्यस्तो बिरलै पाइन्छ बजै। बिहाभन्दा अगाडि दुनियाँ पार्टी प्यालेस जहाँको छ, होटल जहाँको दुनियाँ हेट लास्टमा कवाड कवाड भएपछि अनि बिहा अनि के मिठो हुन्छ भन्नुहोस् त बजै। त्यो नयाँ होस् न यार।
के मिठो हुन्छ बाजे?
मैले भनेको एउटा सबै कुरा बिहाभन्दा अगाडि चाखिसकेपछि के मिठो हुन्छ भनेको नै, मतलब सिम्पल एउटा मेरो बोली डाइरेक्ट होला। तर हामी जस्तो कि मैले बिहा गरेँ हेर्नु बजे, मैले बिहा गरेँ, हाम्रो बिहाभन्दा अगाडि लप्पन कहिले पनि एक्लै भेटेन, एकपटक मात्रै भेट्यौँ। अनि टक्कलाई धुमधाम टक्क बिहा गरेपछि एक्कासी सुरुको दिनमा श्रीमान श्रीमती क्युरियोसिटी भयो, कति बेला श्रीमती आउला, उसको मनमा कति बेला श्रीमानसँग भेटौला, एउटा क्युरियोसिटी हुन्छ नि त। अनि नयाँ कुरा छ नि त।
अँ अँ,
अब बिहाभन्दा अगाडि जहाँ जहाँ भेटेको छ, के के गरेको छ, अनि यत्राको नयाँ कुरो सबै कुरा बिहाभन्दा अगाडि भइसकेपछि के नयाँ कुरो भयो? श्रीमानलाई के नयाँ कुरा दिने, श्रीमतीलाई के नयाँ कुरा दिने? त्यही भएर परिवारसँग भेट्नुहोस्, परिवारसँग बोल्नुहोस्, अनि टक्क लगाएर परिवारको समझदारीमा टक्क लगाएर बल्ल इज्जत अनुसार बिहा गर्नुहोस्।
Oh my
किनभने बिहा गर्न
सल्लाह सुझाव दुईजनालाई सल्लाह सुझाव, हे भगवान्।
किनभने बजै विवाह भनेको चाहिँ एउटा केटा र केटीको सम्बन्ध मात्र जोडिनु नभएर दुईटा परिवारको सम्बन्ध पनि हो।
एकदम।
दुईटा परिवार जोडिने हो कि बिहा भनेको त्यस्तो कुरा हो। बजै मान्छेले बिहा भन्छ मजाक गर्छ, ए 18 वर्षमा बिहा गर्छ, 21 वर्षमा डिभोर्स हुन्छ लौ, बच्चा बच्चा हो कि नै भन्नुहोस् न।
लौ।
अहिलेको जमानामा कि
अँ अँ भइरह।
एकदम एकदम हो, त्यो चाहिँ सही हो।
16 वर्षको चञ्चल उमेरमा बिहा गर्छन्, 16 वर्षको चञ्चल उमेरमा बिहा गर्छन्, दिमाग छिपेको हुन्न।
तपाईँले
25 वर्ष 24 वर्ष पुगेपछि बल्ल केटी मान्छे दिमाग आउँछ, केटा मान्छे दिमाग आउँछ, हातमा किन बिहा गर्छु यार, पहाडले च्याप्छ,
तपाईँले
प्रेसरले च्याप्छ, बिहाभन्दा अगाडि पैसा कमाइ छैन, प्रेसर च्याप्छ, अनि जिम्मेवारी बढ्छ, त्यहाँदेखि बल्ल दिमाग आउँछ। ए अनि लास्टमा श्रीमती अन्त्य पल्किया छ, श्रीमान उता टाउको फर्काएर सुत्या छ।
तपाईँले 100वटा कुरामा एउटा कुरा चाहिँ राइट गर्नुभयो बल्ल।
अनि भयो नि, मैले भने सबै कुरा राम्रो हो यार, जीवन भोग्या मान्छे हो यार, हो कि नै? अनि बजै हतार हतारमा बिहा गर्छन्, बच्चा हुन्छ हो कि नै?
अँ
अनि अहिलेको जमाना फेरि अहिलेको जमाना टेक्नोलोजीको जमाना हो।
गुरु।
ए चुप, कति बोलेको छ
यो
उहाँ बिहा यहाँ लभ गर्न थालिसक्यो यिनीहरूले। हट तेरि बिहान कि हट,
म त यो बाजे बोल्दा बोल्दै के को गर्छु नि त्यहाँ।
तिमीलाई कतिको लाग्छ, तिमीलाई कतिको लाग्छ, तिमीहरूलाई यहाँ यिनीलाई कार्तिक लाग्यो यिनीहरूलाई।
बाजे मेरो 10 डबल
भन्नु भाग्यो
मुला आशा गरौँ।
म त अन्त किन बोल्दा बोल्दा हो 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 गर्छ त्योबाट भन्छु नि।
अरे तिमीलाई कार्तिक लाहा मान्छेलाई राम्रो कुरा सिकाएर कार्तिक लाहा यार।
आयो मरे।
बाजेको ब्याक ट्युन त खतरा रहेछ त, अनि ठ्याक्क सुहाउने रहेछ बाजे, घर लगेर राख्नु।
होइन म लेख्छु सुने उहाँ कार्तिक लाहा यिनीहरूलाई यार। त्यही भएर बजै अहिलेको जमानामा मान्छेले सानै उमेरमा बिहा गर्छ, बच्चा पाउँछ, अनि लास्टमा डिभोर्स हुन्छ। लास्टमा बच्चा अल्पत्र, अल्पत्र को हुन्छ? बच्चा। त्यही भएर सकेसम्म बिहा नगर्नु भन्छु। बिहा गरे पनि बच्चा नपाउनु, बच्चा पाइसकेपछि मरिकाटे सहेर बस्नु, डिभोर्स नगर्नु।
एकदम एकदम।
हो सही हो।
बिचरा बच्चाले कुकुरलाई पनि दुःख पाउँछ यार।
सही सही सही।
फेरि
तेरी माथि कार्तिक ला यिनीहरूलाई नयाँ वर्ष लाग्यो त कार्तिक ला यार।
बाजेको साथीहरू त गाउँमा बिचरा भेट्न आएको रहेछन् क्या। साथीहरू इन्टु थ्रीमा प्लिज, हामी दुईचोटि हारिसक्यौँ ल। इन्टु थ्रीमा please, into three, into three, into three. Thank
तपाईँले सम्झाउनुहोस्, तपाईँले सम्झाउनुहोस्।
you so much. मलाई त आउँदैन है सम्झाउन।
अनि तपाईँहरू कति वर्षको हुनुभयो? गोलेजी, भाइ तपाईँ कति वर्षको हुनुभयो?
उहाँ त भर्खर म चाहिँ 20 कटेर 21तिर लागेँ।
अनि गोलेजी तपाईँ कति रे?
15 लागेर 16।
उहाँ त
ए 15 वर्ष जापान जान पाइन्छ?
पाइन्छ।
नागरिकता कसले बनाइदियो यार?
होइन, म भर्खर 17 पुरा भएर 18।
म त प्लेनको चक्का झुनेर गएर भने होइन। यदि गोलेजी अब बिहा चाहिँ म त भन्छु छोरी मान्छेले 20 वर्ष पारी गर्नुहोस् है, किनभने विवाहबारी 20 वर्ष पारी भन्ने सुन्नुभयो होला। छोरा मान्छेले जहाँसम्म ठ्याक्कै 24-25 वर्षमा बिहा गर्नुहोस् भन्छु म, किनभने त्यो उमेर भनेको चाहिँ ठ्याक्क एउटा दिमाग मेचर भएको उमेर हो कि त्यो चाहिँ एकदमै दिमागको परिपक्व भएको उमेर, जिम्मेवारी बोध गर्न सकेको उमेर भएको उमेर त्यो चाहिँ।
अन्त अनि हामी कहाँ बिहे गर्न ला हो त अनि अहिले नै?
त्यसो भए के फेन्टा ल भयो नै नै। What kind of marriage this is यार? What kind of love this is यार? Time pass.
होइन कि होइन कि बाजे, त्यस्तो के बाजे, त्यो अलि अलि पछि, अहिले त लभ मात्रै परेको नि त बाजे, लभ के लभ के बाजे love.
Oh, love start from the friendship भन्ने है। यदि विवाह नै गर्ने भने टाइम पास हो भने त म जान्दिनँ। हेर्नुहोस्, यदि विवाह नै
टाइम पास
विवाह नै हो कि अनि अहिले गर्ने होइन नि त।
गर्ने हो भने
होइन।
मैले तपाईँलाई भोलि कुन चाहिँ पण्डित पठाउनु लगाएको यार नै, मतलब मैले पनि त्यही अलिक पढ्दै हुनुहुन्छ तपाईँहरू। मैले भनेको टक्क लाएर 20 वर्ष पारी छोरी मान्छे 20 वर्ष पारी, छोरा मान्छे 25 वर्ष पारी बिहा गर्नुहोस् भन्छु म।
हुन्छ हुन्छ।
किनभने नेपाल कानुनले पनि 20 वर्ष पारी मान्यता दिन्छ।
एकदम।
हुन त लुकिछि पनि बिहा चाहिँ गर्नु त, तर 20 वर्षपछि छोरी मान्छेको दिमाग मेचर हुन थाल्छ कि, किनभने ऊ चाहिँ शारीरिक रूपमा, मेन्टली रूपमा, फिजिकल रूपमा हरेक कुरामा तयार हुन्छ सच्चै मान्छे। अनि छोरा मान्छे पनि 25 वर्षपछि म एउटा जिम्मेवारी उ गर्न सक्छु है भन्ने त्यो किसिमको परिपक्वता उमेर हुन्छ क्या। अहिले मान्छे सानो उमेरमा बिहा गरेर मान्छेले पछुताउँछन्।
एकदम एकदम। हो, सही सही।
झन् म त 27 वर्ष उमेरमा बिहा गरेको म
हो, यो पनि ठिकै हो।
4-5 वर्षपछि बल्ल छोरा छ। अब छोरा म 50 वर्ष हुने बेलामा छोरा कोइले बढ्ने कोइले तल खाने बच्चाको नै, मतलब हो किन बच्चा भन्नु।
त्यसरी हिसाब गऱ्यो भने त हो।
बच्चाले बाबा मेरो पहिलो कमाइ भनेर आउने बेलासम्म म त भित्रसम्म मात्रै हिँड्ने हुन्छु। मेरो छोरा, मेरो छोरा। अब चाहिँ
त्यसरी हिसाब गऱ्यो भने त हो साँच्चीकै।
ठ्याक्क 25 वर्षको उमेरमा बिहा गर्नुभयो भने सकेसम्म धेरै धेरै वर्षको जन्मान्तर नराख्नुहोस् भन्छु म।
अँ, अँ, अँ,
फ्यामिली प्लानिङ के पछि हो, 1-2 वर्षमा सकेसम्म बच्चा नपाउने भन्छु म, किनभने श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्न पनि टाइम चाहिन्छ होइन।
उम्,
तर सकेसम्म चाहिँ चाँडै बिहा गर्ने, किनभने एउटा मान्छे जति उमेर बढ्दै गयो नि उति उनको प्रजनन क्षमता पनि घट्दै जान्छ क्या,
उम्।
एउटा साइन्टिफिकल्ली। त्यही भएर चाहिँ होइन कस्तै आनन्दले सुनेको आनन्दले सुनिरहनु।
म टिकटकदेखि डक्टर हुन्छु क्या बजै।
ठुलो मान्छेले भनेको राम्रोसँग सुन्नुपर्छ अरे के।
फेरि फेरि सुन्नु नि, फेरि तिनजनाले फेरि कसरी सुनेको त नि।
होइन, अरू भन्दा गोलु बहिनी कसरी चासो दिएर सुनिरह।
दिदी दिदी बिहे भइसकेको मान्छे त सुन्दै हुनुहुन्छ अनि।
अनि त्यही भएर ढिलो ढिलो बच्चा पाउने मान्छे सकेसम्म ढिलो नपाउनु भन्छु म ठ्याक्क।
यो चाहिँ दिदीको लागि।
25को
दिदी हेर्नु हेर्नु।
लास्टमा बजेला भने के हो?
तिमीहरूलाई लास्टमा आएर मलाई झोस्छौ तिमीहरूलाई।
के हो बजै कुरो तपाईँले के हो, के हो, कहिले हो हामीले भान्जा हेर्न पाउने, कहिले हो,
अन्त
पनि हो।
कहिले हो?
सरप्राइज हो क्या हो।
म त श्रीमतीले माने पछि छोरी पनि पाउने भनेको मान्दिनँ मात्र। तपाईँको चाहिँ कहिले हो, कहिले हो त्यो प्रश्न जनता जान्नुहुन्छ, कहिले हो तपाईँले हामीले भान्जा कहिले खेलाउने, कहिले हो,
Thank you, thank
तपाईँ
कहिले हो?
थोडा लास्टमा यता गऱ्यो उता गऱ्यो, लास्टमा कुरा मेरोमा आएर थुपार्यो है तिनजनाले।
थुपारेको होइन।
तिमीहरूलाई
हो त। अनि अब उमेर नि भइसक्यो, ज्वाइँ पनि सक्षम हुनुहुन्छ, कहिले हो? म चाहिँ मेरो टिप्सहरू कस्तो लाग्यो तपाईँलाई? मेरो वैवाहिक जीवन टिप्सहरू कस्तो लाग्यो?
उनीहरूलाई सोध्नु न दुईजनालाई, हामी गरिसकेकोलाई के।
कस्तो लाग्यो तपाईँहरूलाई? गफ लाग्छ जस्तो, हावा गफ जस्तो लाग्छ कि अथवा के के कुरा सही पनि भने जस्तो लाग्छ?
होइन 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 होइन,
एउटा दुइटा त सही भन्नुहुन्छ तपाईँले।
तपाईँ त मेरो गुरु नै हो। अब
लौ फेरि भाइले त अहिले त छड्के फिल्ममा के अरे अनमोल केसीको भन्दा पनि खतरा एक्टिङ गर्दा नि,
अयो कहिलेबाट हो फेरि गुरु? अयो
झड्के फिल्ममा झड्के फिल्ममा।
तपाईँ 5 मिनट भेट्दा त गुरु भइसक्यो, झन् रियलमा भेट्यो भने त के हुन्छ हौ।
नभेटा पनि भाइले मलाई हान्छ।
अयो जी।
तपाईँको माया प्रेममा फ्यामिलीलाई थाहा है सबै?
एकदम।
ठिकै हो, यतिको समझदारीमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने बिहा भनेको आफैमा एउटा इज्जतदार काम पनि हो क्या।
हजुर।
अहिलेको जमानामा केटाकेटी बाटा लभ गर्छन्, बाटामा बिहा गर्छन्, बाटामै छुट्छन्, के गर्ने, इज्जत छैन, केही छैन। नै एउटा कुरोले के बसे हुनु सक्नु।
अँ
मेरो भाइ पनि बिचरा खलासी काम गर्थ्यो, गर्दा गर्दा बिचरा बुहारी लिएर आयो, 1.5 वर्षपछि छुटे, बाटोमा भेटे बाटोमा छुटे नै अहिलेको जमानामा के।
अँ
तर कमसेकम परिवारको समझदारीमा हो कि नै बिहा गऱ्यो भने हात मैले डिभोर्स दिने मेरो परिवारले के भन्ला यार।
बिहा मात्र होइन, हामीले लभ नै परिवारको समझदारीमा गरे हो, नत्र त कहाँ।
होइन, लभबाटै बिहा सुरु हुने हो।
अँ
तर ठिकै हो, बा आमाको आज्ञा पालनमा रहेर एउटा, किनभने राम्रो मान्छे पाउनको लागि धैर्यता गर्न सक्नु पनि ठुलो प्रेम हो,
एकदम।
हो कि नै?
हो नि।
अँ
जस्तो कि मैले मेरो श्रीमतीको लागि इङ्गेजमेन्ट गरेपछि 7 महिना कुरेँ मैले।
अँ
अरू अनाडी केटा भए यत्रो कुर्थ्यो,
त्यो पनि होइन भने होइन होइन, कुर्ने थिएन नि त्यतिखेर, त्यो कोभिडको बन्द भएर कुरेको खम्ता गफ हान्दैनन्।
तर जे पनि कुरे नि बजे कमसेकम अरू केटा भए अर्को केटा भए इङ्गेजमेन्ट गरेर केटी भाँडमा जाम हाँट भन्नु हिँड्थे, हो कि नै?
होइन, त्यो त होइन।
होइन, मैले कुरेको 27, सुन सुन, 27 वर्षको उमेरसम्ममा कुनै केटाकेटी लप्पन छप्पन नगरिकन सिधै बिहा गर्नु त्यो ठुलो कुरो अहिलेको जमानामा।
होइन होला है, तपाईँले कुदे होइन होला। अँ
अहिलेको जमानामा 16 वर्ष हुने बित्तिकै केटाकेटी डेटिङ गर्न थाल्छन्।
अनि कस्तो अहिलेको जमानामा त तपाईँ त अनि उहिलेको जमाना हो नि त।
के भगवान्देखि 2 वर्ष कम हो क्या म? हैट, यो बहिनीले मलाई भगवान् भन्नु 2 वर्ष कम।
तपाईँ त अनि उहिलेको जमाना।
तपाईँ होइन होला नि, लप्पन छप्पन नगरी नि एकैचोटि बिहे गर्नुभएको होइन होला नि।
भाइ यार अनुहारै कुच्या पति लाग्छ थियो, कसले पत्याउँथ्यो र मलाई यार, हो किन बजै? ह्यान्डसम भए त अहिले 16 वर्षमा पनि तरुनी घुमाएर बस्थ्यो, अहिले कहाँ 34 वर्ष भइसक्यो अहिले म।
अनि 34, अनि तपाईँ त उहिलेको जमानाको मान्छे, अनि कहाँ 27 वर्षमा लभ त पर्दैन त, हो त अनि ठिकै हो त त्यो त।
लभ त परे हो, तर त्यस्तो नराम्रो चाहिँ हामीले केही पनि गर्ने
ए
नै।
सिधै बिहा।
लभ गरेर टक्क लाएर परिवारको समझदारीमा टक्क लाएर फ्यामिलीमै भेटेको, फ्यामिलीमै बिहा गरेको।
अँ
त्यो बिहाभन्दा अगाडि दुनियाँ केटी भेट्ने, दुनियाँ होटल जाने,
अँ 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 अँ
उहाँ पनि टाढा, म पनि टाढा। तपाईँ चाहिँ नेपालमा घर कता?
दोलखा।
मेरो त
अनि भाइको चाहिँ
धरान।
धनकुटा, धरान धरान।
धरान दोलखा।
धरान धनकुटा।
भनेपछि गिबिना र म जन्ती जान पाइने भयो नै, मतलब भनेपछि 3 दिनको भनेपछि
बाटो
3 दिनसम्म लाइभ बस्नु नपाएपछि हामीलाई कति घाटा लाग्ने भयो हिसाब नै बजे गफ लाग्यो यार। भनेपछि हाम्रो गिबिना तपाईँको पनि धरानतिर रहेछ है।
अँ, धरान हो, जिरो।
त्यही भएर बजे आफ्नैतिरको मान्छेलाई पो लिएर यहाँ मलाई खुबै आफ्नैतिरको मान्छे लिएर यहाँ लपन पार्दैन मलाई। अघिदेखि पो हाम्रो बहिनी छ, बहिनी छ, धरानतिर भएर पो के हो हाँ?
होइन हो, यता जीवन भाइ चाहिँ धरानको।
दुईजनालाई माइतना शैली हुँदैन नि
बाजे।
भाइ। उहाँको दोलखा है?
हजुर।
हजुर, दोलखा।
टक्क दोलखादेखि मुगलिन आइज भने टक्क लगाएर गिबिना पर स्कुटीमा आउँछन्, बाइकमा त हिँड्दिनन्, बसमा त हिँड्दिनन्, सर स्कुटीमा दुईजना कार्तिकलाई।
तपाईँले एकछिन दोलखाको तपाईँ यहाँ सुन्नु त, टिना तामाङ चिन्नुहुन्छ? टिना तामाङ।
चिन्छु मैले, किन नचिन्ने मलाई?
हो, उहाँ मेरो सानी आमा। उता पोर्चुगलको के?
चिने कि मैले चिन्छु कि मलाई चिन्ने।
अन्त थाहा छ, तपाईँले चिन्नुहुन्छ, मलाई थाहा छ, उहाँ मेरो सानी आमा हो के।
अनि मेरो गेस्ट आएर बस्ने मान्छेलाई म चिन्दिनँ र यार।
अन्त थाहा छ मलाई, त्यही भएर सोधेँ नि।
आमा, सानी आमासँग पहिले भेटेछ नि त नि बाजेले। अनि मलाई भन्ने उल्टै तपाईँले
म पनि उहाँसँग जोइन त भएको छु।
कहाँ भेटेँ मैले?
सानी आमासँग उहाँ भेट्ने कुरा गर्ने गेस्टमा।
ए बजै टिकटकमा मात्र, रियलमा भेटेँ छैन मैले।
अँ, गेस्टमा त नि।
टिकटकमा।
अनि मलाई चाहिँ तपाईँको आफ्नो मान्छे भन्ने पहिला आफै आफै पहिला सानी आमासँग ट्याकटुक उता कुरा भइसकेछ अझ।
आफूले चाहिँ अनि यो बहिनीलाई जोड्छु भने को रहेछ र भनेको त लास्टमा
होइन के तपाईँलाई तपाईँको त उहाँहरूको नि लभ स्टोरी भर्खर भर्खर ताजा ताजा छ। अस्ति 3 दिन अगाडि बल्ल एक्सेप्ट गरेको रे बहिनीले भाइको। बिचरा भाइ कति पछि परेको रे। अब के अरे बोयफ्रेन्ड हुने चान्स कति छ भन्दा 0% भनिदिएको रे बहिनीले बिचरा। अनि पुरै स्याड भएर लु त नि अब भनेर के अरे ल अब आजदेखि यो नगर्ने, कुरा पनि नगर्ने, नभेट्ने भन्ने कुरा पनि भएको रे बहिनीलाई। पछि फेरि जीवन भाइको डेन्जर याद आयो अरे। त्यसपछि त अनि 3 दिनपछि त ओके भइहाल्यो त। अनि सबैको अगाडि प्रपोज एक्सेप्ट त्यहाँ त्यस्तो अरे कुरा। अनि त्यो कुरा हुँदा हुँदै तपाईँको लभ स्टोरीको चर्चा चल्यो फेरि। अनि त्यसपछि लौ न त बाजेसँग।
तर मेरो पालामा त यस्तै बजै, मेरो पालामा त श्रीमती र मेरो फेसबुकमा कुरा भनेको
अँ। अँ।
सङ्गिनी सुयस थियो, एकपल्ट बोले 3 मिनट ढुक्क।
ए प्रभु, ए परमेश्वर।
मेरो श्रीमतीको कुरा, त्यो श्रीमती र मेरो कुराकानी भनेको सङ्गिनी सुयस थियो कि सेम टु सेम, एकपल्ट बोलेपछि 3 मिनट ढुक्क। कति हाँस्नु त नि,
खासमा त्यस्तो चाहिँ किन भएको?
लकडाउनमा धेरै बोल्न पाइन्थेन।
फोनमा नि, फोनमा नि लकडाउन।
जहिले पनि भात खायो, जहिले पनि भात खायो, भात खायो सोध्छ नि के अघि बढ्नु कुरो यार।
हामी त झन् लाइभमा मात्र बोलेर लप्परे।
अहिलेसम्म बोल्नुहुन्छ कि इनबक्सतिर कहिले काहीँ वाट्सएपहरूमा?
अह।
के खालको माया पागल, 1 घन्टा वेस्ट भयो यार, म गएँ यार। लास्टमा त लाइभमा मात्र यार।
मम्मी बाबा पनि लाइभमै आएर जोइन भएर कुरा गरे।
सबै लाइभमा।
तपाईँ र मेरो र चिया तपाईँहरू उस भाइको र च्यावल र मेरो लभ उस्तै रहेछ लाइभमा मात्रै। म पनि अहिलेसम्म च्यावालेसँग इनबक्समा बोलेको छैन, तपाईँ नि अब इनबक्समा बोल्नु भन्नुहुन्छ, खै कस्तो खाले माया हो। कमसेकम माया प्रीत छ भने त यार इनबक्समा बोल्नुहोस् यार, नराम्रो तरिकाले नबोल्नुहोस्, तर बोल्नुहोस् न कि नजिक हुनुहोस् न के।
भइहाल्छ नि, टाइम छ त थुप्रो।
भोलि कल देखेछ
भोलि त देखा छैन तै पनि।
तपाईँको त सबै बाजे, तपाईँको त सबै पछाडि वाली नै वाली, वाली नै वाली हुनुहुन्छ अरे त। अघि
ए छाउ वाली रगत वाली दुनियाँ के के वाली खै लाग्ने।
ए जीवन भाइ के कुरा गर्नु र है, यो दाईको पछाडि त अब खोइ के हो के हो, राम्री राम्री के फेरि 101 राम्री है, कोही फिगर बनाएर आउने, कोही चिया बनाउन आउने है, कोही के अब हुन्छ नि, अब रुने के फेरि दया र घरमा छोरा छ बुढी छ भन्ने थाहा हुँदा हुँदै पनि पछि लाएर रुने हो।
त्यहाँ वाली। अँ।
हामीले देखेको। ए तिमी कुनै के हो भए पनि खुसी हुनु समथिङ के के गीत बजाउँदै रुँदै गर्थ्यो हो बाजेलाई सम्झेर।
मैले नि देखेका थिएँ।
को हो त्यस्तो भाग्यमानी मान्छे मलाई माया गर्ने?
बाजे हो त।
भाग्यमानी तपाईँ चाहिँ भाग्यमानी,
यत्र भाग्यमानी केटी मस्किने यत्रमा भाग्यमानी यार, मलाई पाउने केटी मान्छे भाग्यमानी।
तपाईँ चाहिँ भाग्यमानी, बुढी हुँदा हुँदै पनि बिचरा उसले मरिहत्ते गर्दैछ।
अनि कुरो त्यस्तो।
तपाईँ भाग्यमानी।
त्यस्तो हामी त सुन्न बज्यो एउटा कुरो के
अँ।
भन्दा गलत अर्थ लाग्ला। कतिपय छोरी मान्छेहरू छोरा मान्छेको पछि किन लगातार लाग्छ भन्दाखेरि, जस्तो कि बिहाभन्दा अगाडि उनीहरूसँग एउटा सम्बन्ध हुँदाखेरि के एउटा सिधा कुरा भन्नुपर्दा अब लिभिङ टुगेदरमा बस्दाखेरि अब छोरी मान्छे पछि लाग्छ भन्ने सुन्थेँ। हामी त बसाए पनि होइन, के देखेर पछि लाग्छ केटीहरू? नै मतलब प्रश्न के मेरो, मैले सुन्नमा आएको छोरी मान्छेहरू कतिपय अवस्थामा अब लिभिङ टुगेदरमा बसेपछि अब अझ मोहित हुन्छन् भन्ने सुनेको मैले होइन। अब त्यो गरे पनि होइन, भेटा पनि होइन, एकपल्ट मात्र भेटा, कसरी किन पछि लाग्यो म त तिन पर्छु।
के थाहा त नि हामीलाई नि, के थाहा त नि त्यो कुरा त नि हामी नै थाहा छैन, तपाईँलाई पो थाहा होला
तिमीलाई झुटो बोल्छ जस्तो लाग्छ म।
होइन कि? तपाईँलाई चाहिँ थाहा होला नि त्यो कुराहरू त नि, हामीलाई थाहा छैन नि त।
Thank you.
म त केही बोल्नु पनि सक्दिनँ।
भाइ निशब्द भयो।
म त निशब्द अघि नै।
तर बजे खै के देखेर अलिकति दुई चार पैसा देखेर पछि लागेको हो कि रूप रङ्ग देखेर कसो हो? म त
अनि तपाईँलाई अलरेडी भनेपछि त तपाईँ के के कुराले पछि लाग्यो भनेर अहिले नाटक नपार्ने है।
भयो
तपाईँको के चिज मन परेर भन्ने भन्ने कुरा त भन्नु नि त्यहाँ, के चिज मन परेको थियो भनेर।
के भन्नु खोजेको तपाईँको तात्पर्य के हो? नै
भयो।
तपाईँ नै तपाईँ बहिनी जस्तो मान्छे मलाई त्यस्तो प्रश्न गरे तपाईँको तात्पर्य के हो भन्नुहोस्।
तपाईँको के चिज मन पर्यो भनेर भन्यो भन्नुभएको थियो त तपाईँले।
सिम्प्लिसिटी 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 बजे हाँस्न पर्दैन है बहिनी, डबल मिनिङ होइन गिबिना बजीले भनेको। अब उहाँलाई चाहिँ मेरो चाहिँ एउटा सिम्प्लिसिटी के एउटा छोरा मान्छेमा अर्को के मतलब तपाईँ अर्को के
अँ, त्यो अनि अर्को के? अँ हो, त्यही भन्नुभएको थियो त मलाई।
अर्को
प्रश्न नगर्नु, मान्छेले शङ्का गर्ने बाटो नदिनु त।
शङ्का त किन गर्नु त?
मैले यहाँ कुरो तर्केर झन् तपाईँ अर्को के भन्ने प्रश्न हट।
के?
ल
यत्तिको भयो भयो।
यस्तो छोरा मान्छेमा अलिकति छोरी मान्छेलाई सम्मान गरे पनि छोरी मान्छेले मन पराउँछन् के।
त्यही त।
छोरी मान्छेलाई कहिले पनि डिस्ट्रेस गरेर बोल्नुहुन्न
ओ बाजे,
बाजे
भन्दैछ।
तपाईँको त्यो अमृत दाइले नाम लास्टै बिगारिदिएको है, ढुकु ढुकु भन्छन् त यहाँ।
के
बाजे
तपाईँको नाम?
यस्तो के बजे,
अँ।
निदाको मान्छेलाई उठाउन सजिलो छ,
अँ।
तर
तर निदा जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो छ के।
एरिसले राख्या होइन र तपाईँको नाम त?
होइन।
अमित दाइले हो कि वास्तविक कुरा के भन्दा भन्न लाज लाग्छ मलाई।
ए ए म त एरिसले होला सोचेर।
खासमा किन राखिदिएको दाइ तपाईँलाई त्यो नाम? चराको नाम?
नराम्रो नराम्रो नसुन्नु न भन्छु म।
अँ, त्यो चराको।
उहाँको मलाई थाहा छ तर म भन्दिनँ भन्नु।
कुन चाहिँले मलाई प्रश्न गर्यो के, अनि यो बाजेमा त्यस्तो के छ, जो केटी पनि पछि लाग्छ, जो पनि टिकटक बनाउन खोज्छ पछि लाग्छ भनेको ठ्याक्क अमित दाइले के भन्नु छ, ढुकुर ठुलो भएर हाल्यो के भनेको त्यो
नाक लामो भएर भनेको,
कुरो अर्कै हो, तिमी कुरो नतर्काउ
नाक लामो भएर भनेर र।
होइन, अर्कै भनेको लाज पर्दो कुरा। के के भन्छन् यार त्यस्तो कुरा,
बाजेल त
के के भन्छन् भन्छन् बजे यार, त्यही भएर त्यहाँदेखि आफूले मलाई जिस्काइ के हो
त्यहाँदेखि तपाईँको नामै त्यो चराको नाम ढुकु राखिदिएको
ए बहिनी तपाईँ सुत्ने मेरो बेड लो भयो।
होइन? अनि त्यो बिचरा अनि चराको नाम त हो त अनि।
अन्त अनि के
अबे कुरो अर्कै छ यार बहिनी, तपाईँ सुत्नु यार।
गाह्रो, म के बोल्छु नि, ओथ्रा बसेको होला नि होइन बाजे।
यो बहिनी किन
अँ,
ओथाएर बसेको रे, ओथाएर बसेको रे,
ओठारो हो। के भन्यो मैले त बुझेन।
अन्डा लिएर भन्दा मेरो छैन।
ओथारो ओथारो।
ओठारो हो।
Oh my god, oh my god.
यो
ओठारो त के अरे ऊ कुखुरा बस्छ होइन र त्यो बच्चा पर्ने बेलामा?
अनि हो त्यही
त्यही कुरा मिलाएर बोल्नु। ए बाबा नबोलाम भने यार, प्रेसर छ पब्लिकको, बोलाम भने आफ्नै बहिनी अगाडि छ जिमिन तपाईँ यार सुत्नु कि
कुरा गरे के।
होइन, अनि त्यही त ओठारो बस्यो भने किन बस्यो भने त फेरि ओठारो चाहिँ
बजै। ए बहिनी यार तपाईँ यार जानु सिउके जानुहोस् यार तपाईँ।
अनि तपाईँ ओथारो चाहिँ किन बस्यो अरे?
के भनेको साथीहरू मैले बुझिनँ। घरि ओठारो बसेको भन्छन्, घरि के खास के भनेको ओठारो के त, म त बुझिनँ है। खै ओठारो भन्छन्, हाँसेको हाँसेको गर्छन्, कुखुरा बसेको भन्दा नि होइन भन्छन्, बाजे बसेको भन्दा नि होइन भन्छन्।
ढुकुर बसेको रे के बजै?
हँ?
ढुकुर ओठा चरा के भनेको?
ए यार बहिनी यार एउटा साइको यार।
ओ my God, कहाँ जानु?
कुखुरा मात्रै बस्छ है, त्यो ढुकुर कहिले बस्छ ओठारो?
अब मर
साथीहरू
गुडमा गुडमा चाहिँ बस्छ।
अन्डा लिएर बस्छ अरे के गुणमा। यो बहिनी त लास्टै रहेछ साँच्ची।
गुडमा।
यो गोले बहिनी झन् खतरा लाग्यो मलाई यार।
हो त। अनि गुड बनाएर त बस्छ नि दिदी।
बहिनी मेरो बजै मेरो ब्याट्री लो भयो, 4%मा गएँ यार।
ल ल दाइ ल,
योभन्दा बढी म सहन सक्दिनँ यार।
म त बुझिनँ है।
तर बजै यो गोले बहिनी लास्टै च्याङ्ला रहेछ यार। त
दिदीले त्यस्तै भनेको सुन्नु भएन।
होइन,
बाजे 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 बाजे, फलो ब्याक दिन्न मलाई, म तपाईँसँग ट्रेनिङ लिनुपर्ने नै रहेछ मैले बाजे।
झन् थप्दियो बहिनीले। हेट, के को ट्रेनिङ थोरै म यार नेपालको इमरान हासमी हो र यार।
इमरान हसिन चाहिँ किन नि झन् हिरो हो त।
इमरान हासमी भनेको हिरो बजाइ, तर ऊ चाहिँ अलिकति छाडा हिरो।
ओठे तेरा हो कि के भन्ने गीतमा हो कि केमा देखेको थिएँ?
त्यहाँ ढुकुर गुडमा त्यही कुरा गर्नु।
के भने यो बाजेले भर्खरै मलाई
इमरान हासमी
ओइ तेरिका,
ढुकुर बुढो भयो।
तपाईँले ढुकुर गुड फेरि के भन्छ नि, के बोल्छ नि यो बजै?
मैले त्यस्तै सुने त, अनि ढुकुर बुढो भयो कि के भने के
यो भाइले चाहिँ ट्रेनिङ लिन्छु रे। हेर भाइ, यस्ता कुरामा खेताला खोज्न मिल्दैन है, आफै बल गर।
आफै पल गर रे।
बाजेसँग त नसक्नु।
अब सुत्नु पऱ्यो, एकदम बोल्न मन थियो बजै। हेर्न के गर्ने, जम्मा 4% बजी छ।
अन्त आज कति घन्टा लाएर जानुभयो दाइ?
बिहान ठ्याक्कै हिँड्ने बेलामा झन् चाँडै उठ्छु भनेको त बिहान उठ्ने बेला उज्यालो भइसक्यो यार।
अँ
अनि ठ्याक्क घरदेखि निस्किने बेलामा 7 बजेको थियो, यहाँ आउँदा ठ्याक्क 2 बज्यो।
अँ
7 8 9 10 11 12 1 2, 7 घन्टा लाग्यो, 7 घन्टा लाग्यो।
साथी।
ए 7 घन्टामा कुन ठाउँ रे दाइ तपाईँहरूको?
कपिलवस्तु 4 नम्बर।
कपिलवस्तु। ए बाबा आमाहरू सबै ठिकै हुनुहुन्छ?
एकदम आराम हुन्छ। अनि भोलि तपाईँ लाइभमा आउनुहुन्छ?
अँ
भोलितिर यत्तिकै यस्तै नर्मली कुरा गरौँ है।
ए दाइ भोलि 5 बजे प्लिज, 5 बजे नयाँ म्युजिक भिडियोको लागि आउनु न एकछिन।
साँझ साँझ बेलुका घर नेट छैन बजे, यस्तै चोकमा बोले मात्र हो, डाटै चल्दैन यार।
अँ साँझ। अँ
त्यही पनि म चल भने आम्ला नि त है।
त्यही भएर राति राति के अरे बाटो बाटोमा बिचरा दाइलाई।
होइन म खासमा मैले बजे यो घरको मैले वाइफाई चलाएर आऊ, यो घरको वाइफाई
भोलि 5 बजे एकछिनलाई त्यहीँ चलाइदिनु न आधी घन्टा।
मैले डाटा लिएको घरमा खै के हो, आमाले वाइफाई फाल्दैछन्। डाटा पनि एनसेलको 1 पोइन्टमा टावर टिप्छ घरमा, चल्दै चल्दैन पछि यार। फोक्कटा 35 रुपियाँ गयो मेरो।
पछि।
अब मैले पोखरा जसको यहाँ चाहिँ राउटी किन फाल्ने
अनि यहाँ आइसी नि जिस्काउनुहुन्छ।
अब यस्तो होला नि त, पोखरामा त भाउजू हुनुहुन्छ, त्यहाँ गाउँमा त अब कोही नै हुनुहुन्न, त्यही भएर पहिल्यै प्लानिङ, यो प्री प्लानिङ हो दाइ।
जिस्काउनु न यार। बजै मेरो पेट ठुलो भयो बजै।
आम्मा। कति महिना भयो?
अब पोज पोज दिइरह पोज।
एउटा फिल्ममा अक्षय कुमार यस्तै गर्छ नि,
अँ अँ अँ।
चस्मा लगाएर यसो गर्ने।
अँ।
यो खाइसकेको पेट हो कि नखाइसकेपछिको पेट हो?
यति बडो बजेमा के गर्नु यार। खाएँ आज मैले टन्नै
खानु भयो
आ
टन्नै खाएँ।
ए खाइसकेपछि त निस्किन्छ हो, यो रियल पेटै हो, भित्रैबाट निस्केको पेट हो। अब त कहाँ राख्छन् के दाइले, अरू बेलामा पेटमा दङ पर्छु।
अस्ति त कसरी
फेरि अहिले चाहिँ यस्तरी निकाल्छन् है, फेरि हराउँछ, फेरि के गर्छन् कुन्नी। सुटिङमा पनि त्यस्तै गरेको थिएँ, बाहिर नि एकछिन लुकाएको थिएँ, फेरि त्यो भात खाएपछि फेरि निकालेको थिएँ। अहिले नि फेरि त्यही गरेछन्।
जम्मा 4% छ, अब जानु पर्यो।
यसलाई भन्छ ट्यालेन्ट, ट्यालेन्ट, हाम्रो रुबिन दाईको ट्यालेन्ट।
हो हो।
दाइ।
त्यहाँदेखि त के, म त समोसादेखि आशा आलु निकालेर फेरि पकाएर खान्छु मैले।
बेलुन बेलुन हो र रे।
बेलुन रे।
बाजेको अहिले
सेम बेलुन, हे भगवान, हेर्नु न त्यहाँ। छ्या।
सबके टिभी काटेंगे।
यत्रो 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 पेट देख्दा देख्दै नि पछि लाग्ने केटीहरू हेर, आँखा फुटेकै हो, छि।
पेटले खुसी दिँदैन पछि।
के हेरेर, के देखेर, पैसा देखेर? तपाईँसँग पैसा छ,
पोखरा घर छ, गाडी छ, अरू के चाहियो?
त्यही भएर पछि पऱ्यो।
होइन, यस्तो बजे मेन भनेको भाइरल भएर हो। अहिलेको जमाना केटी मान्छेलाई भाइरल, पहिलाको जमानामा नि 19 शताब्दीमा पहिला मान्छेलाई अलि सफल मान्छेलाई कस्तो सफल मान्छे भन्थे।
अँ। अँ।
अहिलेको जमानामा सफल मान्छेलाई भाइरल मान्छे भन्छन्।
बाजे।
कति भाइरल छ, योसँग टिकटक बनाउन पाए पनि कति भाइरल भन्थ्यो हामी पनि भन्ने। अघि मलाई ताना तान भयो उहाँ।
अँ।
आउँदा आउँदै।
खसा खसा।
हात त चुटेन, हात चुटेन नि।
भिडियो बना भनेर। तान तान भयो।
आउँदा आउँदै।
ए
आम्मामामा। बाजे विचार गर्ने त्यहाँ शरीरको अङ्गहरू सबै छुटेर घर आउने बेलामा केही नहोला।
चिनेको मान्छेले के बोल्छन् के?
आँखा, कपाल, कान, नाक।
दाइ पनि भन्छन्, के बोल्छन् के बहिनीले?
होइन,
अनि
शरीरको अङ्गहरू भने पछाडि अनि के के नराम्रो होला?
खै अन्त हात यताबाट नि हात तान्ला, यताबाट नि तान्ला, अनि तपाईँ चुट्यो भने के भने?
त्यही त, शरीरको अब टाउको यता कपाल पनि तान्लान्, कान पनि तान्लान्, नाक पनि तान्लान्, धेरैले तान्न आएपछि त अनि।
अरू
अब बाजेको नामको पनि फेरि चुट्टे राखेको।
अनि
कसले यहाँ कमेन्टमा के भन्छ, कमेन्टमा ढुकुर पनि चुट्टा लगाएर कसले हो? के बोल्छन् है?
बाजेलाई नसकी।
साह्रै सोझो हुनु पनि अभिशाप छ बिचरा गिबिना बहिनीलाई के थाहा।
मैले त बल्ल बुझेँ।
बल्ल बुझे रे, बल्ल बुझे रे।
बल्ल बल्ल बुझ्यो भन्ने।
यो बहिनी के गरौँ यार।
ए दाइ, जानु सुत्नु।
देख्नु अघि हामीले अघि गोले बहिनीले के ऊ भन्थ्यो नि त्यो के ओथारो दुनियाँ, बल्ल बुझ्नुभयो साङ्केतिक भाषामा।
मैले भने होइन,
अँ तिमीले झन् शब्द अझ गुण पार्छ के के भन्दै
अनुसारले भनेको।
मैले चाहिँ भने होइन।
ए भनेको बज्यू टिकटक गेम
ए भगवान्,
गुडमा बस।
खेल्दैन त्यस्तो भयो।
छि, यहाँ ढुकुरको अन्डा खोसेर लैगयो। मैले त अहिलेसम्म बुझेको थिएन।
ढुकुरको अन्डा खोज्छ
ए आ अया, यो दाइ छि, म त अघिदेखि के भन्छन् ओठारो भन्छन् गरी के भन्छन् छि। आ दाइ, जानु तपाईँ सुत्न।
आफूले कुरो निकाल्ने होइन, मलाई पानीमाथिको भन्न भन्नु नि त भाइ।
छि, है होइन नि, म त बुझेको थिएन नि त। होइन, अब चराको नाम किन राखिदियो होला भन्ने भइरहेको थियो मलाई है।
दिदी, हाम्रो दिदी।
अनि चराको नाम किन राखिदियो होला भन्ने भएन। त्यसपछि धुकुर धुकुर भने, त्यसपछि फेरि ओठारो बस्छ ओठारो बस्छ भन्न लाग्यो। अनि कुखुरा मात्रै बस्छ ओठारो भने है, अझै बुझिनँ। अनि त्यसपछि फेरि बहिनीले होइन के अरे धुकुरहरू पनि बस्छ के अरे गुड बनाएर भन है ल त्यो पनि। अनि अहिले शरीरको सबै भागहरू चुटाएर लैजाला नै भन्यो भने मैले चाहिँ सोझै मनले अब मैले सोझै मनले अब हात खुट्टा नाक साक त्यतातिर गएँ, म त्यतातिर गएन। अनि अहिले पो अनि अन्डा रे त्यो के चुटा
म गएँ यार गाइज, जम्मा 2% ब्याट्री छ यार।
जानु तपाईँ।
तेरिका।
यो
ल बज्यू म भोलितिर भेट्ला है, भोलितिर भेट्ला भाइ।
के हो?
अमित दाईले चाहिँ खासमा चाहिँ त्यस्तो नाम चाहिँ नराखिदिनु पर्ने हो क्या, त्यो बुझ्नै कत्रो टाइम लाग्ने छ्या।
ल म गएँ।
ल ल जानु।
ल ल भाइ, ल ल ल म गएँ।
हुन्छ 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 बाजे, राम्रो।
ल ल।